नेपाल सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। सार्वजनिक विवरणमा सबभन्दा धनी मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ देखिएका छन्। हामीले 5 उत्कृष्ट धनाढ्य मन्त्रीहरूको सूची तयार पारेका छौँ। सूची यस प्रकारको रहेको छ। पहिलो नम्बरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ मन्त्रीहरूमा सबभन्दा धनी देखिएका छन्। उनको अधिकांश सम्पत्ति श्रीमती जुली कुमारी महतोको नाममा रहेको विवरणले खुलाएको छ। श्रीमती जुली कुमारी महतोको नाममा जनकपुर उपमहानगरपालिकामा 3 कट्ठा, ललितपुरमा 2 रोपनी 13 आना 2 पैसा 1 दाम जग्गा रहेको छ। त्यस्तै जुली कुमारीकै नाममा धनुषामा 7 बिघा 3 कट्ठा, सिन्धुलीमा 4 कट्ठा, ललितपुरमा 1 रोपनी 7 आना, धनुषामा 3 कट्ठा 11 धुर रहेको विवरणमा उल्लेख छ। रघुवीर महासेठकै नाममा भने जनकपुरमा 1 बिघा 15 कट्ठा रहेको छ। त्यस्तै महासेठको बैंक ब्यालेन्स 2 करोड 25 लाख पैतृक सम्पत्ति बेचेर आर्जन गरेको भनिएको छ। त्यस्तै 43 तोला सुन र 1.5 केजी चाँदी रहेको छ। जुली कुमारी महतोको नाममा फाइनान्स लघुवित्त बैंक गरी 3 करोड 55 लाखको सेयर रहेको छ। त्यसैगरी दोस्रो नम्बरमा परेका छन् रवि लामिछाने। उत्कृष्ट धनाढ्यमा गृहमन्त्री रवि लामिछाने परेका छन्। यद्यपि उनले अधिकांश सम्पत्ति श्रीमतीको नाममा भएको बताएका छन्। सार्वजनिक गरिएको विवरण अनुसार निकिताको नाममा बुढानीलकण्ठको वडा नम्बर 8मा एउटा घर छ। 5 आना क्षेत्रफलमा फैलिएको उक्त घर 3 करोड 50 लाख रुपियाँमा 4 वर्ष अघि खरिद गरिएको रविले खुलाएका छन्। यो घरको लागि लिइएको बैंक ऋण 1.5 करोड रुपियाँ चुक्ता गर्न बाँकी रहेको विवरणमा उल्लेख छ। निकिताले गोपीकृष्ण इन्टरनेसनल सञ्चालन, भाडा, नारी टिभी र ब्रान्ड इन्डोर्समेन्टबाट गरेको कमाइले घर किनेको जनाइएको छ। रवि लामिछानेको आफ्नै नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा पैतृक सम्पत्तिको रूपमा रहेको छ। त्यस्तै निकिताको सेयर रहेको गोपीकृष्ण प्रालीको नाममा काठमाडौँ 7मा 10 रोपनी जग्गा पारिवारिक सङ्गोलको रूपमा रहेको छ। 10 रोपनी 8 आनाको 25% सेयर निकिताले पाउनेछन्। निकितासँग 80 तोला सुनका गरगहना रहेको सम्पत्ति विवरणमा जनाइएको छ। अधिकांश सुन आमा बाबुबाट पाएको तथा केही खरिद गरेको विवरणमा उल्लेख छ। त्यस्तै चाँदीका भाँडाकुँडा झन्डै 15 देखि 20 केजी छन्। रवि र निकिताको नाममा 7वटा बैङ्कमा खाता छन्। रविको ग्लोबल आइएमई र नेपाल बैङ्कमा रहेको खातामा जम्मा 1,10,000 रुपियाँ छ भने निकिताको नेपाल बैङ्कको खातामा 5 लाख रुपियाँ छ। गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा निकिताको 8,75,000 किता सेयर छ, जसको मूल्य 8 करोड 75 लाख हुन आउँछ। त्यसै गरी टाटा नेसनल इभी गाडी 42 लाख रुपियाँमा निकिताले खरिद गरेकी छन्। त्यसै गरी तेस्रो नम्बरमा छन् श्रम तथा रोजगार मन्त्री डिपी अर्याल। श्रम तथा रोजगार मन्त्री डिपी अर्याल तेस्रो धनाढ्य ठहरिएका छन्। उनले बुझाएको सम्पत्ति विवरणमा 150 तोला सुन, 100 तोला चाँदी र 10 तोला हिरा उल्लेख छ। 2074 साल अघि सुन 42,20,000मा खरिद गरेको भनिएको छ। त्यस्तै मन्त्री अर्याल र उनकी श्रीमती अम्बिका केसीसँग 2 करोड बढी नगद बैङ्क तथा सहकारीमा रहेको देखिन्छ। अर्यालको जनसागर सहकारीमा 1 करोड 50 लाख, प्राइम बैङ्कमा 13 लाख, मेगा बैङ्कमा 1 लाख र राष्ट्रिय वाणिज्य बैङ्कमा 4 लाख नगद जम्मा रहेको छ। त्यस्तै उनकी श्रीमती अम्बिका केसीको नाममा जनसागर सहकारीमा 15 लाख, ग्लोबल आइएमई बैङ्कमा 50 लाख, हिमालय बैङ्कमा 20 लाख रुपियाँ नगद रहेको विवरणमा उल्लेख छ। सो सम्पत्तिको स्रोत व्यापार भनेर खुलाइएको छ। त्यस्तै विभिन्न 12 ठाउँमा जग्गा रहेको विवरण उनले सार्वजनिक गरेका छन्। काठमाडौँ 16मा अम्बिका केसीको नाममा 3 करोड मूल्य बराबरको घर रहेको छ। त्यसै गरी चौथो नम्बरमा छन् सहरी विकास मन्त्री धनबहादुर बुढा। सहरी विकास मन्त्री धनबहादुर बुढा पनि धनी मन्त्रीको सूचीमा परेका छन्। सहरी विकास मन्त्री धनबहादुर बुढाको डोल्पामा 4वटा घर, काठमाडौँमा 2वटा घर, थप जग्गा र प्रशस्त सुनचाँदी र नगद मौजदात रहेको विवरणमा उल्लेख छ। काठमाडौँमा एउटा 17 आना र अर्को 20 आनामा बनेको श्रीमती हिमालीको नाममा घर रहेको छ। काठमाडौँमै अर्को 7 आना जमिन पैतृक रहेको उल्लेख छ। त्यस्तै मन्त्रीको नाममा 150 तोला सुन र 300 तोला चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख छ। मन्त्री बुढाको नाममा 15 लाख बैङ्क ब्यालेन्स रहेको छ भने श्रीमतीको नाममा थप 45 लाख नगद रहेको छ। पाँचौँ नम्बरमा छन् शिक्षा मन्त्री सुमना श्रेष्ठ। उनको नाममा काभ्रे जिल्लाको रियालेमा 9,94,000मा खरिद गरेको जग्गा छ। पारिश्रमिकबाट खरिद गरिएको उक्त जग्गाको स्वामित्व संयुक्त नाममा रहेको विवरणमा उल्लेख छ। एनआइसी एसिया ब्याङ्क र एभरेस्ट ब्याङ्कमा 1 करोड 52 लाख रकम मौजदात रहेको भनिएको छ। दुवै स्रोत उनले पारिश्रमिक रहेको जिकिर गरेकी छन्। बिहे र हजुरआमाको शेषपछि प्राप्त 11 तोला सुन, बिहेका बेला उपहार पाएको 100 तोला चाँदी र एक एक सेट हिराको हार र हिराको टप रहेको उल्लेख छ। बैङ्कसहित विभिन्न कम्पनीको सेयर रहेको पनि उल्लेख छ। सवारी साधनका रूपमा एउटा स्कुटर र 20 लाख रुपियाँमा खरिद गरेको इभी गाडी रहेको उनले विवरणमा उल्लेख गरेकी छन्।